वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। समस्त भक्त भागवतहरूमा हार्दिक स्वागत गर्दै आज हामी विशेष गरेर मङ्गल चौथी व्रतको पावन उपाख्यानलाई लिएर उपस्थित भएका छौँ। सदा झैँ यो वर्ष पनि आषाढ महिनाको 11 गते मङ्गल चौथी व्रत रहेको छ। अब अहिले शुक्र अस्तको समयमा व्रत बस्न मिल्छ कि मिल्दैन इत्यादि यहाँहरूका जिज्ञासा पनि हुन सक्दछन्। तर हामीले निष्काम भावमा सदा सर्वदा भगवानको उपासना अवश्य गर्नु नै पर्दछ। कुनै कामना भए तापनि अथवा कामना नभए तापनि गणपति भगवानको आराधना उपासना गर्नाले हाम्रा जीवनमा आइपर्ने अनेक प्रकारका कठिनाइहरू, विघ्नहरू, हाम्रा कार्यक्षेत्रमा आइपर्ने अनेक प्रकारका बाधाहरू निवारण भएर जाने मान्यता रहेको हुँदा हामीले यो दिनमा विशेष गरेर प्रातःकालमा उठेर नित्य स्नान गर्ने, आफ्ना सन्ध्या वन्दन आदि गरेका कर्महरू गर्दै गर्दै अब विशेष गणपति भगवानको हामीले पूजा गर्ने पावन दिन हो। अब सामग्री हामीले आफ्नै घर आँगनमा रहेका सामग्रीहरू जुटाएर सर्वप्रथम त प्रातःकालमा हामीले विशेष स्नान सकिन्छ भने आफ्ना कुनै घर छेउमा नदी तलाउहरू छन्, कुनै गङ्गा किनारहरू छन् भने हामीले गङ्गाजीमा गएर स्नान गर्नुको विशेष छुट्टै महत्त्व रहन्छ। यदि गङ्गाजी हुनुहुन्न भने पनि हामीले आफ्नै घरमा गङ्गाजीको स्मरण गर्न सक्दछौँ। गङ्गा गङ्गेति यो ब्रूयात् योजनानां शतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकं सगच्छति। अर्थात् हामी गङ्गाजीबाट कैयौँ योजन टाढा भए तापनि यदि गङ्गा गङ्गा भन्ने नामको उच्चारण गर्दै गर्दै आफ्नै बाथरुममा कुनै नदी अब ट्युबवेलहरूमा धाराहरूमा पनि स्नान गऱ्यौँ भने पनि हामीले गङ्गा स्नान गरेको फल हामीलाई प्राप्त हुन्छ। आज हामी यो विश्वनाथ भगवानको सान्निध्यतामा रहेको काशी विश्वनाथ गङ्गाजीको पावन तलेटीमा बसेर यहाँहरूलाई यो मङ्गल चौथी व्रतको पावन सन्देशहरू प्रवाह गरिरहेका छौँ। यहाँहरूले पनि गङ्गाजीको दर्शन मात्र गर्नुभयो भने पनि गङ्गा स्नान गरेकै फल हामीलाई प्राप्त हुन्छ। गङ्गाजीको पावन महिमा रहेको छ। यो ग्रीष्म ऋतु, त्यसै पनि गर्मी महिना, प्रातःकाल समयबाट नै अनेक तीर्थयात्रीहरू यहाँ आएर स्नान गरिराख्नु भएको छ। भक्तहरूको दर्शन पनि भइरहेको छ। भक्तहरूको दर्शन मात्रले पनि हाम्रा त्यस्ता पाप राशिहरू नष्ट भएर जान्छन् भनिएको छ। हामी विश्वनाथको यो नगरीबाट यसरी गङ्गाजीको दर्शन पनि गरिरहेका छौँ। त आदरणीय सज्जन, अब हामी मङ्गल चौथी व्रत यहाँहरूले लिइराख्नु भएको छ, जसले उहाँहरूले निरन्तरता दिनुहोला। अथवा हामीले अब गणेशको 21वटा व्रत म पुर्याउँछु भनेर थाल्नका लागि चाहिँ अलिकति शुक्र उदय भइसके पछाडि गर्नु अत्यन्त अर्थपूर्ण रहन्छ। तर हामीले निष्काम भावमा यो शुक्र अस्त भएको समयमा पनि हामीले विशेष गणेश भगवानको यो पावन पर्व मङ्गल चौथीको व्रत अवश्य पनि लिन सक्दछौँ। हामीले विशेष गरेर 21वटा दुबो उपलब्ध गराएर अनि केही लड्डुहरू पनि तयार, 21वटा लड्डुहरू भए, राता पुष्पहरू भए अनि बिल्वपत्रहरू भयो, यस्ता पुष्पहरूद्वारा हामीले विशेष गणेश भगवानको पूजा आराधना गर्न सक्दछौँ। अब हाम्रो कुण्डलीमा कुनै प्रकारका त्यस्ता मङ्गल दोषहरू छन्, मङ्गल निचो छ अनि दूषित स्थानमा मङ्गल बसेर हाम्रो जीवनमा अनेक प्रकारका कठिनाइहरू आइरहेका छन् भने पनि त्यो अवस्थामा हामीले गणेश भगवानको पुकारा आराधना गरेर त्यस्ता अनेक प्रकारका अमङ्गलहरूलाई नाश गर्ने पावन दिन हो। गणपति भगवानको आराधना उपासना गरेर सन्तान चाहने भएका जनहरूले सन्तान पनि प्राप्त हुन्छ, अर्थ चाहने भएका जनहरूलाई अर्थ प्राप्ति हुन्छ, सम्पत्ति प्राप्त हुन्छ भने कुनै आफ्ना वैदेशिक यात्राहरू रोकिएर रहेका छन्, कुनै व्यावसायिक कार्यमा अनेक प्रकारका विघ्नहरू आइरहेका छन् भने पनि हामीले यो दिनमा विशेष गरेर गणेश भगवानको आराधना उपासना गर्न सक्दछौँ। दीपक कलश गणेश भगवानको आराधना गर्दै गर्दै विशेष गरेर पञ्चोपचार, षोडशोपचार, पाद्यम, अर्घ्यम, आचमनी, पुनः आचमनीय अनि पञ्चामृत शुद्ध जल आदि गरेका यस्ता पवित्र वस्तुहरू सकिन्छ भने जनाई, सुपारी, वस्त्र, यसरी षोडशोपचारले नै गणेशजी भगवानको आराधना गर्नाले हामीलाई विशेष फल प्राप्त हुने गर्दछ। यही हो, आफूले केही तन्त्र मन्त्र कुनै पनि त्यस्ता मन्त्रहरू जानिएन भने पनि आफ्नो भक्तिभावद्वारा ओम गं गणपतये नमः भनेर प्रत्येक वस्तुहरू यसरी हामीले अर्पण गर्न सक्दछौँ। आफूलाई आउँछ भने विशेष गरेर गणेश वन्दना, गणेशजीको स्तोत्र पाठ गर्नाले हामीलाई सिद्धि प्राप्त हुने पनि पावन दिन हो। ओम प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तावासं स्मरे नित्यं आयुष्कामार्थसिद्धये। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजेन्द्रं धूम्रवर्णं तथाष्टमं नवमं भालचन्द्रं च दशमं तु विनायकम् एकादशं गणपतिं द्वादशं तु गजाननं द्वादशैतानि नामानि त्रिसन्ध्यं पठेन्नर न च विघ्नभयं तस्य सर्वसिद्धिकरं परं भनेर यसरी गणेशजीका द्वादश मन्त्रहरूको जाप गर्ने। यो मन्त्र जाप गर्नाले विद्यार्थी लभते विद्याम, कुनै विद्या चाहने भएका त्यस्ता जनहरूले कसैलाई अन्य अनेक कठिन गर्दाखेरि परिश्रम गर्दाखेरि पनि विद्या आर्जन भइरहेको छैन, विद्या अलिकति ढिलो जसलाई पढ्न आउँछ त्यस्ता विद्यार्थी जनहरूले यो दिनमा गणेशको पूजा गर्नाले विद्या प्राप्ति हुन्छ। धन सम्पत्ति चाहनेहरूलाई धन सम्पत्ति, अर्थात् जस्तो कामनाले भगवानको पूजा गरिन्छ, गणपति भगवानको आराधना गरिन्छ, तत्तत् कामना भगवानले पूर्णता गर्नुहुन्छ। यो नै विशेष फल रहेको छ। अब जति महात्म्य वर्णन गरे तापनि पूर्ण हुँदैन। तसर्थ हामीले यथायोग्य यथास्थानमा रहेर गणपति भगवानको यही आषाढ महिनाको 11 गते मङ्गल चौथी व्रत रहेको हुँदा यहाँहरू सबैजनाले आफआफ्नो स्थानबाट यथायोग्य गणेश भगवानको आराधना गर्नुहोला। यहाँहरूको सपरिवारमा भगवानले कल्याण गर्नुहोस्, अनेक प्रकारका विघ्न बाधाहरू हरण भएर जाउन्, यही कामना गर्दै गर्दै हामी यो काशी विश्वनाथ भगवानको सान्निध्यतामा रहेर गङ्गाजीको पावन तटबाट मङ्गल चौथीको व्रतको पावन उपाख्यानका साथमा यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै भगवती गणपतिको भगवान गणेश भगवानको आराधना गर्नाले यहाँहरूका सबै मनोकामनाहरू पूर्ण भएर जाउन्, रिद्धि सिद्धि यहाँहरूलाई प्राप्त होस्, यही शुभेच्छाका साथमा यी पावन वाणीहरू यहीँ विश्राम गर्दछु। ओम गं गणपतये नमः।